सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा शिक्षक सेवा आयोग आधारभूत तथा माध्यमिक तहलाई सोध्न सकिने पाठ्यक्रममा आधारित सामान्य परीक्षाका लागि अति नै उपयोगी मोडेल सेट 14 दोस्रो भाग लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यसभन्दा अघिल्लो भिडियोमा हामी प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 25 सम्म पृष्ठपोषण सहितका जानकारीहरूलाई जोड्ने प्रयास गरेका थियौँ भने आजको सेसनमा यसै सेटको प्रश्न नम्बर 26 देखि प्रश्न नम्बर 50 सम्मका प्रश्नहरूलाई जोड्नेछौँ र प्रत्येक प्रश्नहरूमा फिडब्याक सहितका अथवा थप जानकारी सहितका जानकारीहरूलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोस्। साथीहरू, यस सेटको पहिलो खण्ड तपाईँ हेर्न छुटाउनु भएको छ भने त्यस भिडियोको लिङ्क हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ अथवा आई बटनमा पनि तपाईँ गएर हेर्न सक्नुहुनेछ। साथीहरू, लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 26, तलको मध्ये शैक्षणिक योजनाको महत्त्व कुन रहेको छ? तलका मध्ये शैक्षणिक योजनाको महत्त्व कुन रहेको छ? अप्सन क योजनाबद्ध शिक्षण, अप्सन ख समयमा कोर्स सिद्ध्याउन, त्यसपछि अप्सन ग निर्दिष्ट उद्देश्य हासिल गर्न, त्यसै गरी अप्सन घ माथिका सबै। समय सुरु हुन्छ। तलको मध्ये शैक्षणिक योजनाको महत्त्व कुन रहेको छ? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ माथिका सबै सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। शैक्षणिक योजनाका केही महत्त्वहरू रहेका छन्। शिक्षक पेसागत अभिवृद्धि, गुणस्तरीय र व्यावहारिक शिक्षा यो शैक्षणिक योजनाको महत्त्व रहेको छ। त्यसैगरी पाठ्यक्रम र पाठ्यपुस्तक बीच तालमेल मिलाउन शैक्षणिक योजनाको महत्त्व रहेको छ। सरोकारवालाहरूको सहभागिता गराउन पनि यसको महत्त्व रहेको छ। शिक्षकलाई आत्मविश्वास बढाउन, त्यसैगरी सिकाइलाई जीवन उपयोगी दिगो अर्थपूर्ण बनाउन पनि शैक्षणिक योजनाको महत्त्व रहेको छ। विद्यार्थीहरूको रुचि, पाठ बमोजिम क्रियाकलाप छनौट, सामग्री छनौट इत्यादिका लागि पनि शैक्षणिक योजनाको महत्त्व रहेको पाइन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 27। सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने शिक्षण विधि कुन हो भनिएको छ। सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने शिक्षण विधि कुन हो? अप्सन क प्रदर्शन विधि, अप्सन ख प्रदर्शनी विधि, अप्सन ग प्रश्नोत्तर विधि र अप्सन घ निगमन विधि। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि यस प्रश्नको सही जवाफ रहेको छ साथीहरू अप्सन ख प्रदर्शनी विधि सही जवाफ रहेको छ। सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने विधि भनेको नै प्रदर्शनी विधि हो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। प्रदर्शनी विधि यो विद्यार्थी केन्द्रित विधि हो साथीहरू। त्यसैगरी सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने विधि प्रदर्शनी विधि हो। त्यसैगरी सिप अभिवृद्धिमा समेत जोड दिने विधि प्रदर्शनी विधि। विद्यार्थीहरूलाई उनीहरूको सृजनशीलका लागि विभिन्न सामग्रीहरूको निर्माण गर्न र सिर्जना गर्न लगाइने विधि पनि प्रदर्शन विधि हो। शिक्षकले विद्यार्थीहरूमा सामूहिक भावना र सहकार्यको विकास गराएमा प्रदर्शनी विधिले मूर्त रूप पाउने हुन्छ। साथीहरू, यी सबै कुराहरू प्रदर्शनी विधि अन्तर्गत पर्दछन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 28। जुन उद्देश्य राखेर प्रश्नपत्र निर्माण गरिन्छ र विभिन्न विधिले जाँच्न खोजेका कुरा जस्ताको तस्तै रूपमा जाँच गर्न सकिन्छ भने त्यो कस्तो प्रकारको वैधता हो भनिएको छ। अब वैधताको प्रकारसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू। जुन उद्देश्य राखेर प्रश्नपत्र निर्माण गरिन्छ र विभिन्न विधिले जाँच्न खोजेका कुराहरू जस्ताको तस्तै रूपमा जाँच गर्न सकिन्छ भने त्यो वैधताको कस्तो प्रकार हो भनिएको छ। अप्सन क विषयगत वैधता, अप्सन ख आधार प्रासङ्गिक वैधता, त्यसपछि अप्सन ग रचनात्मक वैधता र अप्सन घ माथिका सबै रहेको छ। साथीहरू, समय सुरु हुन्छ। तपाईँले यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस्। पक्कै पनि यस प्रश्नको सही जवाब हो अप्सन ग रचनात्मक वैधता सही जवाफ रहेको छ।
थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ वैधताका प्रकारहरू रहेका छन्। एकमा विषयगत वैधता, यो सम्पूर्ण शैक्षिक उद्देश्य अनुरूप उपलब्धि हासिल भए नभएको मापन गर्नु यो विषयगत वैधता रहेको छ। त्यसैगरी आधार प्रासङ्गिक वैधता, यो कुनै पनि परीक्षाले विद्यार्थीको वर्तमान तथा भविष्यमा हुने व्यवहारलाई मापन गर्दछ भने त्यो आधार प्रासङ्गिक वैधता हो। त्यसैगरी रचनात्मक वैधता, यो जुन उद्देश्य राखेर प्रश्नपत्र निर्माण गरिन्छ र विभिन्न विधिले जाँच्न खोजेका कुराहरूको जस्ताको तस्तै रूपमा जाँच गर्न सकिन्छ भने यो रचनात्मक वैधता हो। साथीहरू हेरौँ प्रश्न नम्बर 29। तलका मध्ये बहुकक्षा शिक्षणको बेफाइदा कुन हो? तलका मध्ये बहुकक्षा शिक्षणको बेफाइदा कुन हो भनिएको छ। अप्सन क विषयवस्तुलाई एकीकृत रूपमा प्रस्तुत गर्न कठिनाई, अप्सन ख बाल केन्द्रित भन्दा विषय केन्द्रित हुनु, अप्सन ग व्यक्तिगत भन्दा सामूहिक शिक्षणमा जोड दिनु, अप्सन घ शिक्षकको कार्यबोझ बढी हुने। साथीहरू समय सुरु हुन्छ। तपाईँले अनुमान गरिसकेको हुनुपर्छ यस प्रश्नको सही जवाब। पक्कै पनि हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ शिक्षकको कार्यबोझ बढी हुनु यो बहुकक्षा शिक्षणको बेफाइदा हो भने बाँकी क, ख र ग का यी बेफाइदाहरू चाहिँ विषय शिक्षणका बेफाइदाहरू हुन्। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, बहुकक्षा शिक्षणका केही अन्य बेफाइदाहरू। प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउन कठिनाई हुन्छ। त्यसैगरी विद्यार्थी सङ्ख्या बढी भएमा शिक्षण कठिन हुन्छ। शिक्षकको कार्यबोझ बढी हुने गर्दछ। त्यसैगरी एकभन्दा बढी कक्षालाई एकै ठाउँमा राख्नका लागि ठुलो कक्षा कोठाको अभाव पर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। तलका मध्ये सूक्ष्म शिक्षणको विशेषता कुन हो? तलका मध्ये सूक्ष्म शिक्षणको विशेषता कुन हो? अप्सन क अभ्यासकर्ताद्वारा गरिने, अप्सन ख छुट्याइएको शिक्षण, अप्सन ग सिप अभिवृद्धि उन्मुख शिक्षण र अप्सन घ माथिका सबै। समय सुरु हुन्छ। सूक्ष्म शिक्षणको विशेषता कुन हो रहेको छ। अभ्यासकर्ताद्वारा गरिने, छुट्याइएको शिक्षण, सिप अभिवृद्धि उन्मुख शिक्षण, यी तीनैवटा कुराहरू पर्ने हुँदा यस प्रश्नको सही जवाब पनि अप्सन घ हुन्छ, माथिका सबै सही जवाब रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। सूक्ष्म शिक्षण सहपाठीले सहपाठीलाई अध्यापन गरी पृष्ठपोषणले सुधार गरी गरिने शिक्षण यो सूक्ष्म शिक्षण। साथीहरू यहाँ सहपाठी हुनुपर्छ, सहपाठी भएको छ। यद्यपि छुट्याइएको शिक्षण करिब 10 मिनटको 10 जनासम्म राख्न सकिने, यो अभ्यासकर्ताद्वारा गरिन्छ सूक्ष्म शिक्षण। सूक्ष्म शिक्षणको चरणहरू रहेको छ साथीहरू। एकमा योजना, दुईमा शिक्षण, तिनमा पृष्ठपोषण र चारमा पुनः शिक्षण। सूक्ष्म शिक्षण जसलाई हामी माइक्रो टिचिङ पनि भन्ने गर्दछौँ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 31। एटिएम कस्तो प्रकारको कम्प्युटर हो? एटिएम कस्तो प्रकारको कम्प्युटर हो? अप्सन क एनालग कम्प्युटर, अप्सन ख डिजिटल कम्प्युटर, अप्सन ग हाइब्रिड कम्प्युटर, अप्सन घ ख सही ग गलत भनिएको छ। हेरौँ साथीहरू यस प्रश्नको सही जवाब के हुन्छ। एटिएम कस्तो प्रकारको कम्प्युटर हो? पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ग हाइब्रिड कम्प्युटर। एटिएम हाइब्रिड कम्प्युटरको प्रकारमा पर्दछ साथीहरू। कम्प्युटरको प्रकारबारे थप जानकारीहरू हेरौँ। सिद्धान्तको आधारमा कम्प्युटरको प्रकार, साथीहरू साइजको आधारमा कम्प्युटरको प्रकार, ब्रान्डको आधारमा कम्प्युटरको प्रकारहरू रहेका छन् भने हामी यहाँ सिद्धान्तको आधारमा कम्प्युटरको प्रकारलाई हेर्ने प्रयास गरिरहेका छौँ। साथीहरू पहिलो रहेको छ एनालग कम्प्युटर। एनालग कम्प्युटरमा थर्मोमिटर, एनालग घडी, स्पिडोमिटर, सुईवाला घडी अथवा सही नतिजा दिन नसक्ने त्यस्ता खालका मेसिनहरू अथवा कम्प्युटरहरू एनालग कम्प्युटरभित्र राखिएको छ। त्यसै गरी दुईमा रहेको छ डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटर जुन अहिले मोबाइल सिस्टम, ल्यापटप, डिजिटल घडी, क्यालकुलेटर। त्यसै गरी तिनमा रहेको छ हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर भित्र एटिएम मेसिन पर्दछ, इसिजी मेसिन, सिटी स्क्यान जस्ता कम्प्युटरहरू हाइब्रिड कम्प्युटरभित्र पर्दछन्, जसमा डिजिटल र एनालगको दुईटै विशेषता चाहिँ हाइब्रिडमा हुने गर्दछ।
हेरौँ प्रश्न नम्बर 32। विद्यालय शिक्षामा प्रयोग गरिने इमी सफ्टवेयर कस्तो प्रकारको सफ्टवेयर हो? विद्यालय शिक्षामा प्रयोग गरिने इमी सफ्टवेयर कस्तो प्रकारको सफ्टवेयर हो? अप्सन क लर्निङ म्यानेजमेन्ट सिस्टम, अप्सन ख एजुकेसनल वेबसाइट, अप्सन ग स्कुल म्यानेजमेन्ट सिस्टम, त्यसपछि अप्सन घ कोलाबोरेटिभ सफ्टवेयर। समय सुरु हुन्छ। विद्यालय शिक्षामा प्रयोग गरिने इमी सफ्टवेयर कस्तो प्रकारको सफ्टवेयर हो अथवा यहाँ कुन भित्र पर्दछ ती सफ्टवेयरहरू? यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन ग स्कुल म्यानेजमेन्ट सिस्टमभित्र पर्ने हाम्रो इमी सफ्टवेयर हो। त्यसै गरी साथीहरू थप जानकारीहरू हेरौँ। विद्यालय शिक्षामा प्रयोग गरिने अन्य सफ्टवेयरहरू छन्। लर्निङ म्यानेजमेन्ट सिस्टम, यो पनि विद्यालय शिक्षामा प्रयोग गरिने सफ्टवेयर। त्यसै गरी स्कुल म्यानेजमेन्ट सिस्टम, त्यसै गरी कोलाबोरेटिभ सफ्टवेयरहरू, एजुकेसनल वेबसाइटहरू, त्यसै गरी अफिस प्रोग्राम लगायतका ग्राफिक सफ्टवेयरहरू विद्यालय शिक्षामा प्रयोग गरिने अन्य सफ्टवेयरहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न number 33। Which of the following tool is not for note keeping tool? Which of the following tool is not for note keeping tool भनिएको छ। अप्सन क एभरनोट, अप्सन ख गुगल ड्राइभ, अप्सन ग क्यानभा, अप्सन घ वान नोट। समय सुरु हुन्छ। Which of the following tool is not for note keeping tool भनिएको छ साथीहरू। यस प्रश्नको सही जवाब हो अप्सन ग क्यानभा। यो क्यानभा नोट किपिङको लागि प्रयोग गरिँदैन। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। टुल्स फर प्रेजेन्टेसनमा रहेको छ प्रिजी र पर्दछ, त्यसै गरी पावर पोइन्ट पर्दछ, त्यसै गरी क्यानभा पर्दछ, त्यसै गरी गुगल स्लाइड पर्दछ अनि फोटन। यी सबै प्रेजेन्टेसन टुल हुन्। तसर्थ प्रश्नमा सोधिएको थियो नोट किपिङको लागि कुन टुल प्रयोग गरिँदैन। यो क्यानभा अप्सन रहेको थियो। यो अप्सन चाहिँ, यो क्यानभा चाहिँ प्रेजेन्टेसन टुलभित्र पर्दछ। तसर्थ क्यानभा अप्सन ग सही जवाफ रहेको थियो साथीहरू। यसबारे अझै थप जानकारीहरू हेर्नुहोस्। Tool for online virtual class अथवा अनलाइन क्लास अथवा भर्चुअल क्लासका लागि अन्य सामग्रीहरू एउटा जुम रहेको छ, अर्को गुगल मिट रहेको छ, गुगल क्लासरुम रहेको छ, त्यसपछि लाइभ वेबिनार रहेको छ, ग्रुप म्यासेन्जरहरू रहेका छन्। अब हेरौँ प्रश्न number 34। Which is the best practice for password security भनिएको छ साथीहरू। Which is the best practice for password security? Option क पासवर्ड वन्स अ इयर, वर्षमा एकचोटि पासवर्ड बदल्ने, चेन्ज गर्ने। Using same password for multiple account, धेरै एकाउन्टमा एउटै पासवर्ड राख्ने। अप्सन ग using short and simple password, सजिलो साधारण छोटो पासवर्ड राख्ने। त्यसै गरी अप्सन घ using mixed letter number symbol, mix लेटरहरू प्रयोग गर्ने, क्यापिटल लेटर स्मल लेटर प्रयोग गर्ने, अङ्क पनि राख्ने, त्यसै गरी कुनै सङ्केत पनि राख्ने भनिएको छ। समय सुरु हुन्छ साथीहरू। अब पासवर्ड राख्दा कुन विधिबाट पासवर्ड राखियो भने सेक्युर मानिन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन घ using mixed letter number symbol भन्ने यो चाहिँ सही जवाफ रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। The best practice for password security, password सेक्युरिटीको लागि अहिले चाहिँ राम्रो मानिएको क्यापिटल लेटरहरू चाहिँ सुरुमा हामीले चाहिँ पासवर्डको सुरुको अक्षर क्यापिटल लेटर राख्नुपर्छ भन्ने हो। त्यसपछि अन्य लेटरहरू चाहिँ स्मल लेटरमा हुनुपर्छ। त्यसपछि कुनै सङ्केतहरू राख्नु पर्यो, एट the rate, hash, ड्यासहरू राख्न सकियो। त्यसै गरी हामीले चाहिँ नम्बरहरू राख्नुपर्ने हुन्छ, आफ्नो इच्छा अनुसारको नम्बर। त्यसै गरी इक्जाम्पलको लागि चाहिँ जस्तै यहाँ ABCD @12345 यसरी हामी पासवर्डहरू राख्यौँ भने सेक्युर मान्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 35। ब्लेन्डेड लर्निङबाट कुन कक्षा सञ्चालन गर्न सकिन्छ? ब्लेन्डेड लर्निङबाट कुन कक्षा सञ्चालन गर्न सकिन्छ? अप्सन क भर्चुअल क्लासरुम, अप्सन ख फ्लिप्ड क्लासरुम, अप्सन ग च्याट ग्रुप र अप्सन घ रिसर्च प्रोजेक्ट। समय सुरु हुन्छ। ब्लेन्डेड लर्निङबाट कुन कक्षा सञ्चालन गर्न सकिन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन ख फ्लिप्ड क्लासरुम। यो ब्लेन्डेड लर्निङ विधिबाट सञ्चालन गर्न सकिन्छ।
साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ टाइप्स अफ अनलाइन लर्निङबारे यहाँ जानकारी दिने प्रयास गरिरहेका छौँ। साथीहरू, एकमा रहेको छ सिङ्क्रोनस लर्निङ। यो टु वे बेस्ड कम्युनिकेसन रहेको छ। दोहोरो संवादबाट हामी कुनै पनि सिकाइ गर्न सक्छौँ भने यो सिङ्क्रोनस लर्निङ हो। जस्तै virtual classroom, online chatting, video conferencing, दोहोरो संवादबाट हामी चाहिँ सिकाइ गर्न सक्छौँ, यो सिङ्क्रोनस लर्निङ भयो। त्यसै गरी असिङ्क्रोनस लर्निङ यो वान वे बेस्ड कम्युनिकेसन रहेको छ। यो चाहिँ एकहोरो संवादबाट अथवा चाहिँ एक्लैले पनि कुनै पनि कुराहरू सिकाइ गर्न सकिन्छ। जस्तै भिडियो विथ वेबसाइट, विभिन्न वेबसाइटमा भएका भिडियोहरू हेरेर हामी सिकाइ गर्न सक्छौँ, विकिपिडियाहरू हेरेर सिकाइ गर्न सक्छौँ। त्यसै गरी वाचिङ रेकर्डेड भिडियो, रेकर्ड गरिएका भिडियोहरूलाई हेरेर पनि हामी सिकाइ गर्न सक्छौँ भने यो असिङ्क्रोनस लर्निङ हो। त्यसै गरी साथीहरू रहेको छ तिनमा रहेको छ हाइब्रिड वा ब्लेन्डेड लर्निङ। हाइब्रिड र ब्लेन्डेड लर्निङलाई सिमिलरभित्र राखिएको छ। यसले चाहिँ communication of traditional based classroom with online learning material भनेको छ। अनलाइन शैक्षिक सामग्री प्रयोग गरेर परम्परागत तरिकाको संयुक्त कक्षा हो यो। In a person classroom session, flip classroom इत्यादि हाइब्रिड वा ब्लेन्डेड लर्निङभित्र पर्दछन्। त्यसै गरी माइक्रो लर्निङ रहेको छ साथीहरू, design for short focus learning method रहेको छ। यो माइक्रो लर्निङ यो छोटो अवधिको लर्निङ हो, जहाँ च्याट ग्रुप्सहरू, गेम एन्ड क्विजेसहरू जस्ता क्रियाकलापहरू गर्न सकिन्छ माइक्रो लर्निङभित्र। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 36। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन् भनिएको छ। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन् भन्ने प्रश्न छ। धारा 42, 84, 286, त्यसै गरी अप्सन खमा धारा 43, 85, 287 अनि अप्सन ग धारा 46, 88 अनि 289, त्यसै गरी अप्सन घ धारा 48, 88, 288। समय सुरु हुन्छ। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन क, धारा 42, 84 र 286, यी तीनवटा धाराहरू संशोधन गरिएको थियो। तसर्थ अप्सन क is right answer. थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू धारा 42 रहेको छ, जसमा समावेशी सिद्धान्तलाई समानुपातिक समावेश सिद्धान्त बनाइएको थियो। त्यसै गरी धारा 84लाई चाहिँ नेपाललाई जनसङ्ख्या, भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्रहरू निर्धारण गरिएको थियो। त्यसै गरी धारा 286मा निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई भौगोलिक अनुकूलताको आधारमा निर्धारण गरिएको थियो। त्यसै गरी हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 37। विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला अनिवार्य रहने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला अनिवार्य रहने व्यवस्था छ? अप्सन क 1 जना, अप्सन ख 2 जना, अप्सन ग 3 जना र अप्सन घ 4 जना। समय सुरु हुन्छ। विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला अनिवार्य रहने व्यवस्था छ? साथीहरू यस प्रश्नको सही जवाब हो अप्सन ग 3 जना। विद्यालय व्यवस्थापन समितिमा 3 जना महिला अनिवार्य रहने व्यवस्था छ। र यसबारे थप जानकारीहरू हेरौँ। विद्यालय व्यवस्थापन समिति यो 9 सदस्यीय समिति रहने गर्दछ। यसको अवधि चाहिँ 3 वर्षको हुने गर्दछ। विद्यालय व्यवस्थापन समितिको बैठक चाहिँ कम्तीमा 2 महिनाको एक पटक चाहिँ बैठक बस्नुपर्ने हुन्छ। यस विद्यालय व्यवस्थापन समितिमा महिलाको सङ्ख्या 3 जना हुने गर्दछ। अनिवार्य भनेको है साथीहरू, योभन्दा माथि जति पनि हुन सक्छन् तर कम्तीमा 3 जना महिला चाहिँ हुनुपर्ने प्रावधान रहेको छ विद्यालय व्यवस्थापन समितिमा। मनोनित चाहिँ सदस्य 2 जना सदस्य रहने गर्दछन्। यसरी विद्यालय व्यवस्थापन समिति गठन गर्दा चाहिँ 5 जना व्यक्तिहरू अथवा सदस्यहरू चाहिँ छनौटमा पर्दछन्। जस्तै अभिभावकबाट 4 जना सदस्य छनौट गरिन्छ। त्यसै गरी 1 जना चाहिँ शिक्षकहरूबाट छनौट गरेर छनौट 5 जना सदस्य हो। साथीहरू यसरी विद्यालय व्यवस्थापन समितिमा पदेन सदस्य 2 जना रहने गर्दछन्। एउटा वडा अध्यक्ष रहेको छ। वडा अध्यक्ष स्वतः चाहिँ यस विद्यालय व्यवस्थापन समितिमा सदस्यको रूपमा आउन सक्छन्। त्यसै गरी सम्बन्धित विद्यालयको प्रधानाध्यापक पदेन सचिवको रूपमा कार्य गर्दछन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 38। प्रश्न नम्बर 38, जिल्लामा प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? जिल्लामा प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन क जिल्ला न्यायाधिवक्ता, अप्सन ख प्रमुख जिल्ला अधिकारी, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन घ जिल्ला शिक्षा समिति अध्यक्ष। समय सुरु हुन्छ। जिल्लामा प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख प्रमुख जिल्ला अधिकारी जिल्लामा प्रमाणपत्र छानबिन समितिको अध्यक्षको रूपमा रहने गर्दछन्। थप जानकारीका लागि ख्याल गर्नुहोस्। जिल्लामा प्रमाणपत्र छानबिन समिति 3 सदस्यीय समिति रहने गर्दछ, जहाँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष, त्यसैगरी जिल्ला न्यायाधिवक्ता सदस्य अनि शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख चाहिँ सदस्य सचिवको रूपमा कार्य गर्दछन्। यसरी 3 सदस्यीय जिल्लामा प्रमाणपत्र छानबिन समिति रहने गर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 39। कार्यक्षमताको आधारमा हुने शिक्षक बढुवाका आधारहरूमध्ये नोकरीको ज्येष्ठता बापत कति अङ्क निर्धारण गरिएको छ? कार्यक्षमताको आधारमा हुने शिक्षक बढुवाका आधारहरूमध्ये नोकरीको ज्येष्ठता बापत कति अङ्क निर्धारण गरिएको छ? अप्सन क 20 अङ्क, अप्सन ख 10 अङ्क, अप्सन ग 35 अङ्क र अप्सन घ 50 अङ्क। समय सुरु हुन्छ। कार्यक्षमताको आधारमा हुने शिक्षक बढुवाका आधारहरूमध्ये नोकरीको ज्येष्ठता बापत कति अङ्क निर्धारण गरिएको छ? यस प्रश्नको सही जवाब हो अप्सन ग 35 अङ्क। 35 अङ्क सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। कार्यक्षमताको आधारमा हुने शिक्षक बढुवाका आधारहरू नोकरीको ज्येष्ठता बापत चाहिँ 35 अङ्क रहेको छ। त्यसै गरी शैक्षिक योग्यता बापत चाहिँ 20 अङ्क रहेको छ। त्यसै गरी तालिम बापत चाहिँ 10 अङ्क रहेको छ। कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क रहेको छ र यसरी जम्मा 100 पूर्णाङ्क रहने गर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 40। वडा समितिको काम कर्तव्य अधिकारभित्र कुन कार्य पर्दैन? वडा समितिको काम कर्तव्य अधिकारभित्र कुन कार्य पर्दैन भनिएको छ? अप्सन क आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, अप्सन ख बाल उद्यानको व्यवस्था गर्ने, अप्सन ग सामुदायिक सिकाइ केन्द्रको सञ्चालन गर्ने, अप्सन घ माध्यमिक तहको परीक्षा सञ्चालन गर्ने। समय सुरु हुन्छ। वडा समितिको काम कर्तव्य अधिकारभित्र कुन पर्दैन भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन घ माध्यमिक तहको परीक्षा सञ्चालन गर्ने जिम्मा अथवा अधिकार वडा समितिलाई छैन। तसर्थ यो वडा समितिको काम कर्तव्य अधिकारभित्र पर्दैन। साथीहरू, माध्यमिक तह अहिले 9 देखि 12 हुने हुँदा कक्षा 10 र 12 को परीक्षा चाहिँ केन्द्रबाटै भइरहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। वडा समितिको थप काम कर्तव्य र अधिकारहरू अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने काम वडा समितिको रहेको छ। त्यसैगरी पुस्तकालय, वाचनालय, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने काम पनि वडा समितिको काम कर्तव्य अधिकार हो। अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने र गराउने जिम्मा पनि वडा समितिको रहेको छ। विद्यालय शिक्षा थप गर्न र ठाउँ सारी गर्न सिफारिस गर्ने काम पनि वडा समितिको हो। ख्याल गर्नुहोला साथीहरू, यहाँ नझुकिनुहोला। विद्यालय शिक्षा थप गर्न सिफारिस गर्ने काम वडा समितिको हो। त्यसैगरी ठाउँ सारी गर्न सिफारिस गर्ने काम पनि वडा समितिको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 41। भ्रष्टाचार सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? भ्रष्टाचार सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन क 105औँ स्थान, अप्सन ख 106औँ स्थान, अप्सन ग 107औँ स्थान र अप्सन घ 108औँ स्थान। समय सुरु हुन्छ। भ्रष्टाचार सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग 107औँ स्थान सही जवाफ रहेको छ। र यसबारे थप जानकारीहरू हेरौँ।
भ्रष्टाचार सूचकाङ्क 2024 अनुसार नेपालको स्थान 107औं स्थान रहेको छ, जुन प्राप्ताङ्क 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरी 107औं स्थानमा आएको हो। सन् 2023मा नेपालको स्थान 108औं स्थान रहेको थियो। त्यति बेला उसले चाहिँ 35 अङ्क प्राप्त गरेको थियो। यो डाटा चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले सन् 2025 फेब्रुअरी 11 तारिकमा सार्वजनिक गरेको हो। यस भ्रष्टाचार सूचकाङ्कमा जम्मा 180 देशहरू सम्मिलित रहेका थिए। बढी भ्रष्टाचार गर्ने देश दक्षिणी सुडान रहेको छ, 8 अङ्क मात्रै प्राप्त गरेको छ भने सबभन्दा कम भ्रष्टाचार हुने देश डेनमार्क हो, 100मा 90 अङ्क प्राप्त गरी यो 1 नम्बरमा आएको छ कम भ्रष्टाचार हुने देशमा। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 42। नेपालमा कहिले विद्यालय शान्ति क्षेत्रको रूपमा घोषणा गरिएको हो? नेपाललाई कहिले विद्यालय शान्ति क्षेत्रको रूपमा घोषणा गरिएको हो? अप्सन क विक्रम सम्वत 2063 जेठ 11 गते, त्यसैगरी अप्सन ख विक्रम सम्वत 2076 असोज 11 गते, अप्सन ग विक्रम सम्वत 2070 श्रावण 3 गते, अप्सन घ विक्रम सम्वत 2068 जेठ 11 गते। समय सुरु हुन्छ। नेपालमा कहिले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा गरिएको हो? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ विक्रम सम्वत 2068 जेठ 11 गते नेपाललाई विद्यालय शान्ति क्षेत्रको रूपमा घोषणा गरिएको हो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। नेपालको केही महत्त्वपूर्ण घोषणाहरू रहेका छन्। 2063 जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो। त्यसैगरी 2068 जेठ 11 गते चाहिँ विद्यालय शान्ति क्षेत्र घोषणा गरिएको। विक्रम सम्वत 2070 श्रावण 3 गते कमलरी प्रथा मुक्त घोषणा गरिएको। त्यसैगरी 2076 असोज 11 गते चाहिँ खुल्ला दिशा मुक्त घोषणा गरिएको। विक्रम सम्वत 2075 वैशाख 31 गते लोड सेडिङ मुक्त घोषणा गरिएको। साथीहरू, विक्रम सम्वत 1977 असार 25 गते तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सती प्रथा मुक्त घोषणा गरेका थिए। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 43। श्रेणी पुरा गर्नुहोस् भनिएको छ। 6, 13, 28, 59, त्यसपछि वाट भनेको छ, प्रश्न चिन्ह रहेको छ। साथीहरू, अब यहाँ श्रेणी पुरा गर्नुहोस् भनिएको छ। तपाईँले यो भिडियोलाई पज गर्नुहोला र सही जवाफ अनुमान गर्नुहोला। अप्सनमा रहेको छ अप्सन कमा 120, अप्सन खमा 122, अप्सन गमा 132 र अप्सन घमा 142। समय सुरु हुन्छ। तपाईँले भने भिडियोलाई पज गर्नुहोस् र सही जवाफ अनुमान गर्नुहोस् है त। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ख 122 सही जवाफ रहेको छ। साथीहरू, यहाँ लजिक हेर्नुहोस्। 6लाई 2ले गुणन गरिएको छ, 6 दुना 12, 12मा 1 जोडिएको छ, 13 भयो। त्यसै गरी यो 13लाई फेरि 2ले गुणन गरिएको छ, 13 दुना 26, अनि फेरि 2 जोडिएको छ। त्यसै गरी अब यो 28लाई फेरि 2ले गुणन गरिएको छ, 28 दुना 56, 56मा 3 जोडिएको छ, 3 जोड्दा 59 भयो। भनेपछि यस अङ्कलाई 2 2ले गुणन गर्दै गइएको छ र 1 2 3 यसरी क्रमशः एक एक अङ्क बढ्दो क्रमको अङ्क जोड्दै गइएको छ। अब यहाँ 59 दुना 118 हुन्छ, 59 दुना 118 हुन्छ। अब यहाँ 3 जोडिएको थियो भने अब यहाँ 4 जोड्नु पर्ने भयो। 4 जोड्दा साथीहरू 122 हुन्छ। तसर्थ अप्सन ख सही जवाब रहेको छ। र यसको ट्रिक लजिक पनि यहाँ दिएको छ, ख्याल गर्नुहोस्। 6लाई 2ले गुणन गरिएको छ, 6 दुना 12 1 13 भयो। त्यसै गरी 13 दुना 26मा 2 जोडिएको छ, 28 भयो। 28 दुना 56 हुन्छ, 56मा 3 जोड्दा 59 भयो। अनि 59 दुना 118 हुन्छ, 118मा 4 जोड्दा 122 भयो। तसर्थ 122 सही जवाफ रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 44। छुटेको सङ्ख्या पुरा गर्नुहोस् भनेको छ। छुटेको सङ्ख्या पुरा गर्नुहोस्। अब यहाँनिर चाहिँ 19, 39, 81, 13, 27 र वाट भनेको छ। साथीहरू, अप्सन कमा 56 आइसकेको छ, अप्सन खमा 61, अप्सन घमा 78 आइसकेको छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र यस प्रश्नको सही जवाफ अनुमान गर्नुहोस् है त। हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क 56 सही जवाफ रहेको छ। अब यहाँ 19, 39 र 81 हुन्छ भने 13, 27 पछि के हुन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब 56 रहेको छ। यसको लजिक ट्रिक यहाँ हेर्नुहोस् है त। 19लाई 2ले गुणन गरेको छ, फेरि 1 जोडेको छ, 39 भयो। त्यही 39लाई फेरि 2ले गुणन गरेको छ, 3 जोडिएको छ, 81 भयो। त्यसै गरी 13लाई 2ले गुणन गरिएको छ अनि 1 जोडिएको छ, 27 भयो। 27लाई फेरि 2ले गुणन गरिएको छ अनि 2 जोडिएको छ, 56 भयो। अब कसरी भन्नु होला साथीहरू, यहाँ हेर्नुहोस्, 19लाई 2ले गुणन गर्दा 38 भयो, 38मा 1 जोडिएको छ। यो 1 कहाँबाट आयो? यो 1 चाहिँ 19को अगाडिको पहिलो अङ्क रहेको छ है साथीहरू। यो 1 19को अगाडिको 1 छ, यो 1 जोडेको हो। त्यसै गरी 39लाई 2ले गुणन गरिएको छ, फेरि यो 3 चाहिँ 39मा 3 अगाडि छ नि त, 39मा 3 9 39, यो 3 अगाडिको 3 चाहिँ पछाडि जोडिएको हो। यसरी चाहिँ 39 81 आएको हो भने यो लजिकबाट यहाँ 13 दुना 26 भयो, 26मा 1 जोड्दा 27। अब यो 1 चाहिँ यो अगाडिको 1 जोडिएको छ अनि 27। अब यो 27लाई फेरि अब 2ले गुणन गरिन्छ, 27लाई 2ले गुणन गरिन्छ, 27 दुना 54 भयो। अनि 54मा फेरि यो 27को अगाडिको जुन यो 2 छ, यो 2लाई जोडेर चाहिँ 56 बनाइएको छ। यसरी माथिल्लो पङ्क्तिको लजिक हेर्दा दोस्रो पङ्क्तिको उत्तर चाहिँ 56 हुने गर्दछ। तसर्थ प्रश्नअनुसार 56 सही जवाब हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 45। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कमा जुट, खमा रेशम, गमा कपास अनि घमा नाइलन। समय सुरु हुन्छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। प्रश्न सजिलो छ, पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। यस प्रश्नको सही जवाब हो अप्सन घ नाइलन। नाइलन यो चाहिँ समूहमा मिल्दैन, किनभने जुट, रेशम र कपास यी प्राकृतिक रेसाहरू हुन् भने यो नाइलन चाहिँ कृत्रिम हो, तसर्थ नाइलन मिल्दैन। यहाँ लजिक पनि यही हो साथीहरू, नाइलन बाहेक सबै प्राकृतिकहरू रेसा हुन्, नाइलन चाहिँ कृत्रिम हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 46। यस शब्द RAPNW शब्दलाई अर्थपूर्ण तरिकाले मिलाउँदा एउटा शब्द बन्छ भने त्यो कुन समूहमा पर्छ भनिएको छ। RAPNW शब्द छ, यो अक्षरहरू अगाडि पछाडि छ्यासमिसे गरिएको छ। अब यसलाई अर्थपूर्ण तरिकाले अरेन्ज गर्दा मिलाउँदा एउटा यस्तो शब्द बन्छ, त्यो कुन समूहमा पर्छ भनिएको छ। अप्सन क माछा समूह, अप्सन ख तरकारी समूह, अप्सन ग चराचुरुङ्गी समूह, अप्सन घ जनावर समूह। समय सुरु हुन्छ। साथीहरू तपाईँले भिडियोलाई पज गर्नुहोला र अनुमान गर्नुहोला यस प्रश्नको सही जवाब। यस प्रश्नको सही जवाब हो अप्सन क माछा समूहमा पर्दछ साथीहरू। यो चाहिँ PRAWN prawn मतलब झिङ्गे माछा, झिङ्गे माछा यो माछा समूहमा पर्ने हुँदा अप्सन क सही जवाब हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ RAPNW मिलाउँदा PRAWN prawn हुन्छ, प्राउन यो जुन झिङ्गे माछा हुन्छ, तसर्थ यो माछा समूह। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 47। 15 सेकेन्ड 3 घन्टाको कति भाग हो? 15 सेकेन्ड 3 घन्टाको कति भाग हो भनिएको छ। अप्सन क 1/120, त्यसै गरी 1/600 अनि 1/720, त्यसै गरी अप्सन घमा 1/760। समय सुरु हुन्छ। तपाईँले हिसाब गर्नुहोला 15 सेकेन्ड 3 घन्टाको चाहिँ कति भाग हो भनिएको छ। यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन ग 1/720। 720 को एक भाग चाहिँ 15 सेकेन्ड हो भन्ने जवाब रहेको छ अप्सन ग। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ लजिक अथवा हिसाबहरू दिएको छ। यहाँ अब प्रश्न रहेको छ 15 सेकेन्डको 3 घन्टा कति भाग हो भन्नेमा। अब यो 15 सेकेन्ड नै भइहाल्यो, 3 घन्टालाई मिनेटमा लगिएको छ। मिनेटमा लगिसकेपछि जुन गुणनफल रहेको छ त्यो गुणनफललाई फेरि सेकेन्डमा लैजाँदा चाहिँ 10,800 हुन्छ। 3 घन्टामा 10,800 सेकेन्ड हुन्छ। अब यहाँ 10,800 सेकेन्डको यो 15 सेकेन्ड चाहिँ कति भाग भनेपछि अब हामी तलमाथि काट्दाखेरि 1/720 हुन्छ। तसर्थ अप्सन ग सही जवाब हुन्छ, 1/720। यदि NINE 9 बराबर 11 भए TANK tank बराबर कति हुन्छ भन्ने प्रश्न अर्को आइक्यूसँग प्रश्न रहेको छ। यदि NINE 9 बराबर 11 भए TANK tank बराबर कति हुन्छ भन्ने प्रश्न छ। अप्सन कमा 11, अप्सन खमा 13, अप्सन गमा 17 र अप्सन घमा 19। समय सुरु हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र लजिक लगाउनुहोस् र सही जवाब अनुमान गर्नुहोस् है त। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क 11। हजुर साथीहरू, 9 बराबर 11 हुन्छ भने TANK tank बराबर पनि 11 हुन्छ। अप्सन क सही जवाब रहेको छ। अब यहाँ लजिक हेर्नु साथीहरू, यसमा चाहिँ यनमा 3वटा धर्का जोडेर यन बनाइएको छ, 1 2 3। त्यसै गरी यो आई 4 भयो, त्यसपछि फेरि यनमा 3 छ, यसमा 4 3 7, 7मा अब यो ईमा चाहिँ 4वटा धर्का जोडेर ई बनाइएको छ, 7 4 11 भयो। त्यसै गरी अब ट्याङ्कमा पनि हेर्नुहोस्, यो ट्याङ्कमा 2टा, यसमा 3टा, यसमा 3टा, यसमा 3टा, 3 3 9 र 2 जोड्दा 11। तसर्थ अप्सन क 11 सही जवाब रहेको छ। यसको लजिक पनि यही हो साथीहरू, यनमा 3, 1मा 1 ती धर्काहरू जोडिएर जम्मा टोटल 11 निकालिएको छ। ट्याङ्कमा पनि प्रत्येक अक्षरहरूको धर्का जोड्दाखेरि 11 हुन्छ। तसर्थ अक्षरका रेखाहरूको कुल योगफल भन्ने यहाँ लजिक रहेको छ। अप्सन क सही जवाब 11। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 49। यदि एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम 15 दिनमा गर्न सक्छ, 4 दिनपछि एले छोड्छ भने बी एक्लैले सोही काम कति दिनमा गर्न सक्ला भन्ने प्रश्न रहेको छ। साथीहरू, यो त हिसाब गर्नुपर्ने हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोला र हिसाब गर्नुहोला र सही जवाफ अनुमान गर्नुहोला। एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम 15 दिनमा गर्न सक्छ भने 4 दिनपछि एले छोड्छ भनेपछि 4 दिनसम्म ए र बीले सँगै काम गरेका रहेछन् अनि 4 दिनपछि एले छोडिदियो। अब बाँकी काम चाहिँ बीले गर्नुपर्ने भयो भनेपछि बीले कति दिनमा गर्न सक्ला भन्ने प्रश्न छ। अप्सन क 3 दिनमा, अप्सन ख 5 दिनमा, अप्सन ग 8 दिनमा र अप्सन घ 10 दिनमा। समय सुरु हुन्छ। तपाईँ भने भिडियोलाई पज गरेर हिसाब गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्, पत्ता लगाउनुहोस् है त। यस प्रश्नको सही जवाब हो अप्सन ख 5 दिन सही जवाब रहेको छ। र यहाँ हिसाब गरिएको छ साथीहरू, हिसाबहरू हेर्नुहोस्। यहाँ जस्तै एले गर्न सक्ने काम 10 दिन, त्यसै गरी बीले गर्न सक्ने काम चाहिँ 15 दिन रहेको छ भने अब यहाँ जम्मा गर्न सक्ने काम चाहिँ कति रहेको छ त? अब 30 काम। मतलब एले 10 दिनमा चाहिँ 30 काम गर्न सक्छ भने बीले 15 दिनमा चाहिँ 30 काम गर्न सक्ने क्षमता छ भने अब यिनीहरूले चाहिँ एक दिनमा अब कति काम गर्ने भए त? एले चाहिँ एक दिनमा कति काम गर्ने भयो? अब यहाँनिर चाहिँ साथीहरू 10 र 15लाई 10 र 15 को एलसिएम निकालिएको छ। एलसिएम निकालेर 30 हुन्छ। अब 30 भइसकेपछि यो जम्मा गर्न सक्ने काम भयो। अब यहाँ एक दिनमा यसले कति काम गर्न सक्छ त? 3 काम गर्न सक्छ भने बीले चाहिँ एक दिनमा कति काम गर्न सक्छ त? 2 काम गर्न सक्छ। बीले एक दिनमा 2 काम गर्न सक्छ। अब यहाँ क्षमता 15 दिनमा 30 काम, 10 दिनमा 30 काम गर्न सक्ने एबीको काम रहेको छ भने अब एक दिनमा कति काम गर्न सक्छन् त? अब यहाँ साथीहरू ए र बीले गर्ने काम चाहिँ दुईटै जोड्दाखेरि चाहिँ मतलब यी दुवै ए र बीले चाहिँ एक दिनमा 5 काम गर्न सक्ने क्षमता रहेको छ। अब यहाँ हेर्नुहोस्, अब सँगै काम गरेको दिन चाहिँ सँगै यिनीहरूले चाहिँ 4 दिनमा काम गरेका छन्। अब सँगै 4 दिनसम्म काम गरेका छन् भने कति काम भ्याए त? अब ए र बीले चाहिँ एक दिनमा 5 काम गर्छन् भने 4 दिनमा कति गरे त? 20 काम यिनीहरूले गरेर सकिसकेका छन् भने अब बाँकी काम निकाल्न पर्यो। बाँकी काम जम्मा काम भनेको गर्न सक्ने काम भनेको 30 हो। 30मा 20 घटाउँदा चाहिँ बाँकी काम चाहिँ 10 काम बाँकी रहेको छ। यो काम 10 काम बाँकी हो। अब बीले चाहिँ यो 10 काम कति दिनमा गर्न सक्छ त भन्ने प्रश्न छ। अब यो 10 काम चाहिँ बीले गर्नको लागि चाहिँ उसले एक दिनमा 2 काम गर्न सक्छ। एक दिनमा 2 काम गर्न सक्छ भने यो 10लाई 2ले भाग गर्नुपर्ने हुन्छ। 2ले भाग गर्दाखेरि कति आउँछ त? 5 दिन आउँछ। तसर्थ बीले गर्ने काम भनेको 5 दिन रहेको छ। यही नै जवाब हुन्छ। साथीहरू बुझिएन भने यो भिडियोलाई फेरि एकचोटि रिपिट गरेर हेर्नुहोला। यद्यपि हामी सरासर अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 50, यदि अर्जुनले श्यामभन्दा 25% बढी कमाउँछ भने श्यामले अर्जुनभन्दा कति प्रतिशत कम कमाउँछ भन्ने प्रश्न छ। अप्सन क 16%, अप्सन ख 18%, अप्सन ग 20% र अप्सन घ 25%। यदि अर्जुनले श्यामभन्दा 25% बढी कमाउँछ, अर्जुनले श्यामभन्दा बढी 25% कमाउँछ भने श्यामले अर्जुनभन्दा कति प्रतिशत कम कमाउँछ त भन्ने प्रश्न रहेको छ। समय सुरु भइसकेको छ साथीहरू, तपाईँ यो भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ग 20%, 20% सही जवाब हुन्छ। र यहाँ हेर्नुहोस्, अब यो अर्जुनले बढी कमाउने भनेको 25%, यो 25% भनेको कति हो त? 1/4 हो। यो प्रतिशत हटाउँदाखेरि साथीहरू 1/4 भयो। अब यही 1/4मा चाहिँ 1 जोडिएको छ, मतलब 4मा फेरि 1 जोडिएको छ। किनभने अर्जुनले 25% बढी कमाउँछ, बढी कमाउने हुँदा चाहिँ यसमा चाहिँ एक काम बढी जोडियो, बढी कमाउने हुँदा यहाँ चाहिँ 1 बाई अब 5 भयो। यो 4मा 1 जोड्दा कति भयो? 5 भयो। अब 1/5 भनेको अब यसलाई प्रतिशतमा लानुपर्ने हुन्छ। प्रतिशतमा लानका लागि चाहिँ फेरि 100ले गुणन गर्नुपर्ने हुन्छ। 100ले गुणन गर्दाखेरि चाहिँ कति आउँछ त? 20% आउँछ। यही नै सही जवाब रहेको छ। साथीहरू, आजको सेसनको हामीले अन्तिम प्रश्न राख्ने प्रयास गऱ्यौँ। आजको सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो टिटो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोस्। र साथीहरू, शिक्षक सेवा आयोग निम्न माध्यमिक तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित पाठ्यक्रममा आधारित सामान्य परीक्षाको लागि अति नै उपयोगी मोडल सेट 14लाई हामीले चाहिँ राख्ने प्रयास गऱ्यौँ। भिडियो निकै नै लामो हुने हुँदा यस सेटलाई हामीले चाहिँ दुई भागमा राख्ने प्रयास गरेका थियौँ। पहिलो भाग रहेको थियो प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 25 सम्म, जुन तपाईँहरूले यो भिडियो चाहिँ हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने हामी आजको यस भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछौँ अथवा चाहिँ आई बटनमा गएर पनि हेर्न सक्नुहुनेछ। यही भन्न चाहन्छु साथीहरू। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न नबिर्सिनुहोस्। आगामी सेसनमा अर्को सेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म पनि बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।